दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि बाजुराको बडीमालिका नगरपालिकाका नगर प्रमुख अमर खड्का हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले समसामयिक राजनीति, यो महाधिवेशनको जो माहौल अनि निर्वाचन लगायत नगरपालिकाका विकासका आयामहरू, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका विषयहरू यहाँहरूमाझ उजागर गर्ने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब, सन्चै हुनुहुन्छ?
धन्यवाद। एकदमै।
सुरुमा अहिले यो 3 महिनामा देखिएको परिदृश्य, राजनीतिक परिदृश्य अनि जो कुरा विषयान्तर भएको छ, जहाँ हुनुपर्ने हो, फोकस हुनुपर्ने हो, नभएर विषयान्तर भइरहेको छ, यसको मूल समस्या र आफूले देखेको केही समाधान केही पनि छ भने अलिकति पब्लिकलाई बताइदिनु।
सर्वप्रथम यो कार्यक्रममा मलाई आमन्त्रण गर्नुभयो। मेरा विचारहरू, मेरो पालिकाका विकास निर्माणका सवाल र समग्र रूपमा आफूलाई लागेका कुराहरू जनताको बिचमा, नगरवासीको बिचमा राख्ने अवसर दिनुभयो। सर्वप्रथम सरलाई धन्यवाद दिन चाहन्छु। र अहिले पछिल्लो 3 महिनाको बदलिँदो परिस्थितिमा चाहिँ र खास गरी जेनजी आन्दोलन जुन उहाँहरूले 3वटा माग मुद्दाहरू राख्नुभएको थियो, सुशासनको कुराहरू, जवाबदेही, भ्रष्टाचार निवारणका लागि, भ्रष्टाचार अन्तका लागि जुन खालको आह्वान गर्नुभएको थियो, र अर्को सामाजिक सञ्जाल, यो 3टा मुद्दालाई स्थापित गर्नका लागि केही युवाहरू, उमेर समूहका साथीहरू लाग्नु भएको थियो र त्यसलाई केही विचार समूहले अथवा विचार समूहभन्दा पनि केही अराजक मान्छेहरूले गर्दाखेरि त्यो मुभमेन्टलाई आफ्नो स्वार्थ अनुकूल भड्काउने हिसाबले त्यो आन्दोलनलाई अर्कोतिर मोडेको जस्तो आफूलाई महसुस भएको छ।
हजुर। हजुर।
र खास गरी यो 3टा मुद्दालाई स्थापित गर्नका लागि जेनजी अभियन्ताहरूले सरकार निर्माण गरेको कुरा गर्नुभयो र यो 3 महिनाको अवधिमा हेर्ने हो भने खास गरी विधि पद्धति र संस्कारलाई स्थापित गर्ने भन्दा पनि बल र बुताका भरमा राज्य सञ्चालन गर्ने प्रवृत्ति देखियो जेनजी पुस्ताहरूमा पनि।
हजुर। हजुर। हजुर।
त्यसमा पनि अहिले खास गरी हामीले सिस्टम, नेपालमा सिस्टम विधि जो कानुन बनाएका छौँ, कानुन अनुसारको सेवा प्रवाहमा चाहिँ हाम्रो सिस्टम बसिसकेको छैन।
हजुर।
त्यो सिस्टम बसाउनका लागि एक खालको प्रक्रियागत हिसाबले जानुपर्नेमा यो निर्वाचित सरकारले मात्रै गर्न सक्छ, यो सरकारले न ऐन ल्याउन सक्छ न कानुन ल्याउन सक्छन्। त्यो कुरामा चाहिँ अलिकति समस्या देखिएको छ। र यसमा पनि राजनीतिक दलहरूलाई किनारा राखेर जुन खालको यो अभियान सुरु गर्न खोजिएको छ त्यो गलत छ र राजनीतिक दलहरूलाई साथमा लिएर एक खालको सहजीकरण गर्ने प्रयास चाहिँ गरिरहेका छन्, जसरी हुनुपर्ने हो भएको छैन त्यो देखिन्छ।
अबको चाहिँ 2-3 वर्षको बिचमा हुने परिदृश्य यहाँले केही आकलन गरेको यस्तो पनि होला, किनभने जुन घटनाक्रम देखियो नि त्यस्तो केही छ?
अब यो अहिले हामीले जुन ढङ्गले यो घटनाक्रम अगाडि बढिरहेको छ त्यो घटनाक्रमलाई हेर्दाखेरि चाहिँ हामीले पार्टीभित्रको पनि एक खालको कार्यकर्ता लेभलदेखि लिएर नेतृत्व तहसम्म हेर्ने हो भने एकातिर जसरी पार्टीको राजनीति सौलिएर जानुपर्ने हो विभिन्न पार्टीहरूमा ठुला राजनीतिक दलहरूदेखि लिएर नयाँ अहिले भर्खरै स्थापित दलहरू भन्ने नयाँ दलहरूको कुरा सुन्दाखेरि उनीहरूको व्यवहार हेर्दाखेरि चाहिँ पार्टीभित्रको पनि अलिकति हस्तक्षेपकारी भूमिका अथवा तपाईँको त्यसलाई सिस्टममा ल्याउने भन्दा पनि बल र बुताले पुरानो पुस्तालाई विस्थापित गर्ने र नयाँ पुस्ता स्थापित हुने जुन खालको प्रक्रिया अगाडि बढिरहेको छ, जबरजस्त सम्मानजनक भन्दा पनि जबरजस्त ढङ्गले विस्थापित गर्ने र आफू स्थापित हुने खालको मनस्थिति जुनसुकै राजनीतिक दलमा देखिरहेको छ, त्यसले आम रूपमा पुरानाहरूलाई जुन खालको तितोपना भएर बिदा हुनुपर्ने अथवा लोकतान्त्रिक प्रक्रियाबाट आउने प्रक्रियामा पनि कतै असहज प्रतिस्पर्धा भएको हो कि होइन, स्वार्थ केन्द्रित प्रतिस्पर्धा भएको हो कि, र यसले आम रूपमा त के हो भन्दाखेरि दलको भित्रको प्रणाली सुधार नभएसम्म राज्य प्रणाली सुधार हुन सक्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्ने स्थिति छ।
हजुर। हजुर।
र तल पनि हेर्ने हो भने अहिले पार्टीभित्रको पनि तपाईँको पार्टीको कमिटी र जनप्रतिनिधि बिचको पनि तालमेल देखिँदैन, तल्लो कमिटी र माथिल्लो कमिटीको बिचमा पनि तालमेल देखिँदैन। तलको कमिटीले भनेको कुराहरू जुनसुकै पार्टीमा माथिल्लो कमिटीले सुनेको अवस्था देखिँदैन। त्यसले गर्दाखेरि आम रूपमा यो वितृष्णा, निराशा आम रूपमा कार्यकर्ता र जनताको बिचमा देखिएको हुनाले यसलाई सहज अवतरण गर्नका लागि राजनीतिक दलभित्रको अस्वस्थ प्रतिस्पर्धालाई स्वस्थ प्रतिस्पर्धा र विधिको हिसाबले स्थापित गर्नुपर्ने कुराहरू छ। र पहिलो पहिलो कुरा सुशासनका हिसाबले होस्, चाहे जवाबदेहिताका हिसाबले होस्, अहिले अरूलाई उपदेश दिने सजिलो छ, तर त्यो आफैले कार्यान्वयन गर्ने अथवा आफैले व्यवहारमा उतार्ने कुरा चाहिँ जटिल विषय छ।
सुन्ने।
त्यो भएको हुनाले हामीले व्यवहार सम्मत हिसाबले राजनीतिक दलहरू आम रूपमा आफ्ना कार्यकर्ताहरूलाई अनुशासित बनाउने, आफ्ना कार्यकर्ताहरूलाई व्यवस्थित बनाउने, अनुशासित, व्यवस्थित र मर्यादित बनाउने र समग्र रूपमा विकास निर्माणप्रति जिम्मेवार, आफ्नो तहमा जिम्मेवार सबै राजनीतिक दलहरू भयो भने मात्रै यो विधि प्रक्रिया अगाडि बढ्छ भन्ने लाग्छ। र राज्य सञ्चालनमा जाने अगुवाई गर्ने भनेको पनि दलकै प्रतिनिधि हो।
हजुर।
दल सुध्रेन भने राज्य व्यवस्था सुध्रिँदैन भन्ने कुरा चाहिँ पहिलो। त्यो सँगसँगै हामी अब यो कर्मचारी प्रशासनमा पनि अब हामीले नीतिगत निर्णय गर्ने हो र हामीले निश्चित एजेन्डा, निश्चित मुद्दा लिएर जनताको बिचमा घोषणापत्र, प्रतिबद्धता पत्र लिएर गएका हुन्छौँ। त्यो प्रतिबद्धता पत्र र घोषणाहरू लागू गर्नका लागि जनप्रतिनिधिहरूले त्यही खालका नीति कार्यक्रम र बजेटमा पनि सम्बोधन गरेका हुन्छ। त्यो कार्यान्वयन गर्दाखेरि चाहिँ ब्युरोक्रेसीबाट हरेक खालका हर्डल्सहरू, विभिन्न बाधाहरू, विभिन्न नीति भएन, अर्को भएन, आफू अनुकूलतामा सबै कुराहरू हुने, तर हामीले जनप्रतिनिधिले भनेका कुराहरूमा चाहिँ नहुने कुराहरूमा कतिपय कुराहरू झन्झटिला प्रक्रियाहरू छन्, त्यसलाई सहज ढङ्गले तपाईँको सिस्टममा ल्याउने कुराहरूमा चाहिँ हामी चुकेका छौँ। त्यसका लागि चाहिँ हामी कागजी प्रक्रिया बढी छन्, तर सेवा पाउने जनतालाई, नागरिकलाई सेवा पाउने कुराहरूमा चाहिँ त्यो हामीले त्यो प्रक्रियाहरू प्रक्रियागत हिसाबले सुधार गर्नुपर्ने अवस्था चाहिँ तलदेखि माथिसम्म छ।
अनि यहाँले अघि हाम्रो अनौपचारिक कुराकानीमा गरेको विषयान्तर भएको राजनीतिको विषयान्तरको विषय र त्यसको चाहिँ समाधान उपाय पनि अलिकति फेरि अलिकति बताइदिनु।
र खास गरी अहिले हामीले विषयान्तर भनेको अब चुनावी प्रक्रियामा जानुपर्ने बाध्यता त छ नै होइन, तर अब कस्तो खालको चुनाव गर्ने भन्ने कुराहरू चाहिँ अहिलेको परिस्थितिमा चाहिँ सुरक्षा निकायहरूको मनोबल गिरिरहेको अवस्था छ। अहिले व्यवस्थित ढङ्गले राज्यका संयन्त्रहरूलाई निर्धक्कताका साथ सबै राजनीतिक दल, जेनजी पुस्ता लगायत सबै शक्तिहरूले उहाँहरूको मनोबल उठाउने काम जबसम्म गर्न सकिँदैन तबसम्म चुनाव होला जस्तो लाग्दैन।
यो पुनर्स्थापनाको विषय के हो?
पुनर्स्थापनाको विषय त अब त्यसमा पनि सबै पक्षले तपाईँको पुनर्स्थापनाको मुद्दालाई पुनर्स्थापना भइसकेपछि के के मुद्दाहरूलाई स्थापित गर्नुपर्छ। अब पुनर्स्थापना नभई हुने चुनाव र पुनर्स्थापना पछि राजनीतिक सहमतिका आधारमा विभिन्न शक्तिहरूको बिचमा समन्वयका आधारमा हुने चुनाव कति प्रभावकारी हुन्छ भन्ने कुराहरू चाहिँ विभिन्न राजनीतिक दलसँगको, सरकारवाला निकायहरूसँगको छलफलबाट अब एजेन्डाहरू तय भइसकेपछि एक खालको सहमतिका आधारमा अगाडि बढ्ने वातावरण बनिसकेपछि मात्रै यो खालको वातावरण बन्छ भन्ने लाग्छ। अब यसमा पनि यो अदालती प्रक्रिया भएको हुनाले अब सर्वोच्च अदालतले संवैधानिक इजलासले के निर्णय गर्छ त्यसमा पनि भर पर्छ होइन।
हजुर। अनि यो सङ्घीय राजनीतिको छाया स्थानीय चाहिँ सरकारमा कस्तो पर्छ, यहाँको आफ्नै अनुभूति पनि होला नि?
अब यसमा दुईटा कुरो चाहिँ अब हामीले सिद्धान्त त तीनवटा सरकारको बिचमा तीनटा कुरा जोडिएको छ, सहअस्तित्व, समन्वय र सहकार्यको कुराहरू, तीनटा कुराहरूलाई जोडेको छ संविधान त। अब अहिले हामीले के हो भन्दाखेरि त्यो अनुसार सिद्धान्त अनुसार हामी अगाडि बढिरहेको देख्दैनौँ। सङ्घ सरकारले मेगा प्रोजेक्टको हिसाबले काम गर्ने, त्यो सङ्घ सरकारको कार्यक्रम अनुसारको नीति कार्यक्रम अनुसारको प्रदेशले पनि त्यही ढङ्गले मजौला खालका आयोजनाहरू, प्रदेश स्तरका गौरवका आयोजनाहरू सम्पन्न गर्ने र स्थानीय तह भनेको प्रत्यक्ष रूपमा जनतासँग परोक्ष रूपमा सरोकारका विषयहरू, दैनिक दिनादिन सेवा प्रवाहका विषयमा चाहिँ स्थानीय तह जोडिने हो।
हजुर। हजुर।
यो अनुसार चाहिँ बजेट विनियोजित लगायतको कुराहरू जस्तै हामीले हाम्रो तहमा गर्न सकिने कामहरू हामीले गर्ने, ताकि हामी हाम्रो तपाईँको बजेट स्रोतले नभ्याउनेसम्म मेरो पालिकामा गौरवका आयोजनाहरू होला, प्रदेशको तहबाट समाधान गर्ने या सङ्घ सरकारले समाधान गर्ने, त्यो प्राथमिकताको विषय चाहिँ हामी बनाएर सङ्घ र प्रदेशलाई हामी पेस गर्ने हो। तर हामी अहिले हामीले समपूरक र विशेष अनुदान बाहेक र तल समानीकरण अनुदान बाहेक हामीले पेस गर्ने गौरवका आयोजनाहरू हामीले कहिल्यै पनि पाउँदैनौँ। अहिले यो जे
भनेको अहिले त्यो न्यूनतम बाहेक केही पनि छैन,
न्यूनतम जो तपाईँको विधिले, व्यवस्थाले र
गर्नै पर्ने बाहेक, गर्नै पर्ने बाहेक।
प्रक्रियाले दिने बाहेकका योजनाहरू पहुँचका आधारमा मात्रै गइरहेछ। खास गरी यो अहिले जेनजी मुभमेन्ट भयो नि, त्यो अब स्थानीय तहको सरकारमा पनि, प्रदेश सरकारमा पनि र सङ्घ सरकार, यो एक आपसमा सरकारकै विषयमा पनि विद्रोह सिर्जना हुनुपर्ने अवस्था हो। कसरी भन्नुहुन्छ भन्दाखेरि ल काठमाडौँ महानगरपालिकाले पुँजीगत खर्च कति खर्च गर्छ र हामीले दुर्गमका पालिकाहरूको आय स्रोत के हो, अनि हामी सरकार सरकार बिचमै विभेद छ। ल हामीले तपाईँको मन्त्री भएको पालिका अथवा जिल्लाको बजेट हेर्नुहोस्, प्रधानमन्त्री भएको पालिका र जिल्लाको बजेट हेर्नुहोस्, र हामी जो पिछडिएको क्षेत्र सुदूरपश्चिम र कर्णाली मधेस प्रदेशहरूमा राजनीतिक पहुँच नभएका जिल्लाहरूको 5 वर्षको मात्रै तपाईँको क्यालकुलेसन गरौँ त, नेपालका बुद्धिजीवी, नेपालका विकासकर्मी र तथ्याङ्कीय हिसाबले आफूलाई दाबी गर्ने लेखकदेखि लिएर बुद्धिजीवीहरूलाई म चुनौती दिन चाहन्छु, विश्लेषण किन हुँदैन? आज कर्णाली कर्णालीको रूपमा किन ऊ भयो? प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, त्यो पर्यटकीय हिसाबले ठाउँहरू सुदूरपश्चिम र कर्णालीमा छैनन्। त्यहाँको विकास निर्माण राज्यले मेगा प्रोजेक्टको रूपमा सोच्न सकिने ठाउँहरू छैनन्। तर आज ध्यान किन पुग्दैन? राज्यको माथिल्लो तहमा ब्युरोक्रेसीमा होस्, चाहे तपाईँको मन्त्री भएको जिल्लामा होस्, हेर्नुहोस्, एउटै पालिकामा तपाईँको करोडौँको, तपाईँको अरबौँको बजेट छ। हामी कहाँ तपाईँको वार्षिक आकल झुकल जाने 2 करोड 3 करोडहरू पनि तपाईँको जाँदैन। त्यो सिस्टम विधि प्रक्रियामा जानुपर्ने होइन।
हो नि।
विद्रोह हामीले गर्नु नपर्ने, त्यहाँको समुदायले गर्नु नपर्ने। अहिले त के हो भन्दाखेरि यो सिस्टम नबसेका कारणले गर्दाखेरि, यो विधि प्रक्रिया नबसेका कारणले गर्दाखेरि यो धेरै कुराहरूमा हामी रिमोट एरिया जो त्यहाँ आवाजविहीनहरूको पनि आवाज सम्बन्धित निकायमा नपुगेका कारणले यो जोखिम सिर्जना भइरहेको छ।
अब हाम्रो मूल खण्डमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनलाई आधार मानेर हाम्रो परियोजनागत होइन यो 3.5 वर्षमा यहाँले होइन बढीमालिकाको स्वरूप र चित्र चाहिँ उतारेको चित्र मोटो मोटो प्रोजेक्टहरूको हिसाबले चाहिँ अलिकति बताइदिनु।
अब खास गरी हामीले तपाईँको शिक्षाको कुरा गर्ने हो भने हामीले जुन ढङ्गले सपना देखेका थियौँ त्यो सपना अनुसार हामीलाई पर्याप्त मात्रामा बजेट नहुँदाखेरि पनि हामीले काम गर्न सकेका छैनौँ। शिक्षाका हिसाबले हामीले पालिकामा एउटा आवासीय विद्यालय बनाउँछौँ, हामी अलि मेगा प्रोजेक्टका हिसाबले गर्छौँ भनेर शिक्षा मन्त्री कहाँ कतिचोटि गयौँ। अहिलेकै शिक्षा मन्त्री कहाँ पनि कुरा गर्दाखेरि नीतिगत हिसाबले समस्याहरू छ। विद्यालय मर्जको कार्यक्रम लियौँ, अहिले हामीले प्रविधिका हिसाबले विद्यालयमा चाहिँ प्रविधि मैत्री वातावरणबाट विद्यार्थीहरूले पढ्न पाउने व्यवस्थाको सुरुवात गरेका छौँ। त्यो अब बिस्तारै अरू विद्यालयहरूमा पनि गर्दैछौँ। दुईटा विद्यालयमा सुरु गऱ्यौँ। यो वर्ष केही अरू मावि विद्यालयहरूमा चाहिँ हामी सुरु गर्दैछौँ। पूर्वाधारका हिसाबले सबै विद्यालयहरूमा चाहिँ अलिकति मावि स्तरका विद्यालयहरू खेल मैदानको हिसाबले, पूर्वाधारका हिसाबले, भवनको हिसाबले, घेर पर्खालका हिसाबले, पानी, शौचालय लगायतका अलि व्यवस्थित तपाईँको विद्यार्थीहरूलाई पठन पाठनका लागि सहज हुने खालको वातावरण बनाउनु। त्यो मात्र होइन, अहिले पछिल्लो अवस्था नीतिगत हिसाबले शिक्षाको स्थानीय तहलाई जिम्मेवारी दियो बाह्रसम्म, तर हामीलाई शिक्षक दरबन्दीहरू छैनन्। त्यो दरबन्दी नहुँदाखेरि म्याथ, साइन्स र इङ्ग्लिसको टिचरहरू पाउन गाह्रो छ।
आफ्नै आन्तरिक स्रोतले थेग्न परेको अवस्था के हो?
अनि त्यो आन्तरिक रूपमा त छ नै, हामीले नगर शिक्षकको रूपमा केही साथीहरू तपाईँको शिक्षकहरू भर्ना गरेका छौँ, त्यो 40-50 जना पालिकाभरि भर्ना गरेका छौँ आफ्नो स्रोतबाट।
आफ्नो स्रोतबाट।
तर पनि के हो भने चाहिँ मलेबले त्यसलाई बेरोजगारको रूपमा देखाइरहेको छ। एकातिर तपाईँको दरबन्दी नदिने, अर्कोतिर हामीले शिक्षामा लगानी गर्दाखेरि पनि बेरोजगारको हिसाबले देखाइरहेको छ। त्यस्तो अवस्थामा चाहिँ अहिले प्रविधिको हिसाबले कम्तीमा तपाईँको सहर बजारबाट अलिकति सम्पन्न ठाउँबाट कम्तीमा इन्टरनेटको माध्यमबाट हामीले ती म्याथ, साइन्स र इङ्ग्लिसका क्लासहरू पनि ट्युसनको रूपमा हामीले गर्न खोजेका हौँ। त्यसका लागि सबै विद्यालयहरूमा तपाईँको इन्टरनेटको पहुँच छैन। त्यसका लागि हामीले सञ्चार मन्त्रीज्यूलाई, शिक्षा मन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई र सङ्घीय मामिला र अर्थमन्त्री उहाँहरूलाई मैले पालिकाको तर्फबाट एउटा पत्राचार गरेको छु। कम्तीमा वडा कार्यालय, स्वास्थ्य संस्था र विद्यालयमा अनिवार्य रूपमा इन्टरनेटको पहुँच हुनुपर्छ। ती ठाउँहरूमा इन्टरनेटको पहुँच भयो भने हाम्रो राज्यबाट तपाईँको सेवा प्रवाहमा पनि ती ठाउँहरूमा हामीले इन्टरनेट पहुँच पुर्याउन सकेनौँ भने अनि पब्लिकले कहाँबाट तपाईँको सेवा पाउँछ? हामीले दिने सेवामा पनि तपाईँको सहर बजारतिर सबै खालको पहुँच छ होइन, एक खालको दुर्गम दराज दुर्गम पालिकाहरूमा चाहिँ त्यो खालको, त्यसमाथि तपाईँको मेरो पालिका भनेको त सदरमुकामको पालिका हो।
एक खालको।
सदरमुकामको पालिकाको पेरिफेरीमा पनि तपाईँको वडाहरूमा पनि इन्टरनेटको समस्या छ। मैले त हाम्रो अहिलेको सञ्चार मन्त्रीज्यूलाई पत्राचार पनि गरेको छु, मौखिक रूपमा टेलिफोन मार्फत पनि कुरा गरेको छु र भेटेर पनि कुरा गर्न खोजेको छु। उहाँको व्यस्तताले भेट हुन सकेको छैन। कम्तीमा तपाईँको उहाँले फ्री वाइफाईको कुरा गर्नुभयो सहर केन्द्रित ठाउँहरूमा, त्यो आर्यघाटतिर अन्य सहर बजारहरूमा, तर त्यो उहाँका लागि पहिलो निर्णय यो सुविधा सम्पन्नका लागि त ठिक होला, तर आज त्यही कुरा दुर्गमका पालिकाहरूमा सेवा प्रवाहका हिसाबले पनि हामीले पुर्याउन नसक्ने स्थितिमा उहाँले सोच्ने कि नसोच्ने उहाँको तपाईँको उहाँलाई गम्भीर प्रश्न हो। हामी दुर्गमका पालिकाहरूको, दुर्गमका जनताहरूको त्यहाँका तपाईँको नेट इन्टरनेट पुग्दैन, टेलिफोन राम्रोसँग सञ्चालन भएको छैन, मोबाइल राम्रोसँग कनेक्ट हुँदैन, अनि मान्छेले त्यो आफूलाई परेको कुराहरू सम्बन्धित निकायमा राख्नका लागि पनि समस्या हुन्छ भने एकातिर छ।
अनि
त्यो कुराहरूलाई पनि हामीले सँगसँगै लैजान खोजिरहेको छौँ। स्वास्थ्यको हकमा चाहिँ तपाईँको के हो भन्दाखेरि हामी टेलिहेल्थ कार्यक्रम मार्फत केही स्वास्थ्य संस्थामा हामीले सुरुवात गरेका छौँ र अन्य संस्थाहरूमा पनि त्यो इन्टरनेटको पहुँच वृद्धि गरेर चाहिँ कम्तीमा स्वास्थ्य सेवा चाहिँ हामीले स्थानीय स्तरमा हामीले सक्ने जति व्यवस्थापन गर्ने र उहाँहरूको रोग लाग्नुभन्दा अगाडि नै उहाँहरूलाई त्यो खालको उपचारको विधिमा हामीले लान सक्ने र जिल्ला अस्पताललाई पनि अलि सुविधा सम्पन्न अस्पतालको रूपमा बनाउनका लागि पहल गर्नका लागि हामी लागिरहेका छौँ।
यो सदरमुकामको भएर जिल्ला अस्पताल भएको कारणले नगर अस्पताल त छुट्टै चाहिँ
होइन, नगर अस्पताल योभन्दा अघिल्लो जनप्रतिनिधि साथीहरूले नगर अस्पतालको लागि पनि पूर्वाधारहरू सुरुवात गर्नुभएको छ।
गर्नु पर्यो।
यो वर्ष सायद पूर्वाधार सकिन्छ। त्यो सँगसँगै त्यसलाई कसरी कुन मोडलमा लैजाने भन्ने विषय पनि हामीले सोचिरहेका छौँ।
आधारभूत स्वास्थ्य केन्द्रहरू कतिवटा छन्, कतिवटा सम्पन्न भए आफ्नै बिल्डिङहरू कतिवटा?
अब अहिले हामीले सबै वडाहरूमा 9वटा वडामा स्वास्थ्य संस्थाहरू हामीले उ गरेका छौँ। दुईवटा वडामा चाहिँ तपाईँको आधारभूत तहका दुईवटा सहरी केन्द्रहरू थप गरेर 11वटा हामीले सञ्चालनमा ल्याएका छौँ।
सबै आफ्नै भवनमा छन् कि अथवा पनि अनि वडा भवनहरू पनि सबै आफ्नै भइसक्यो?
आफ्नै भवनमा छन्। वडा चाहिँ भवनहरू हामीले 3टा वडा कार्यालयका भवनहरू टेन्डर भएर अब यो वर्ष सम्पन्न हुँदैछन् र बाँकी चाहिँ टेन्डरको प्रक्रियामा छन्। पूर्वाधारका हिसाबले बाटोका हिसाबले सबै वडामा चाहिँ कच्ची बाटोहरू सुरु भएको छ, त्यसलाई स्तरोन्नतिका लागि हामी लागिरहेका छौँ र केही बस्तीहरूमा चाहिँ नयाँ ट्र्याकहरू ओपन गर्नका लागि हामी लागिरहेका छौँ। र अर्को भनेको पर्यटकीय सम्भावना भएको बडीमालिका क्षेत्रमा चाहिँ पूर्वाधारका हिसाबले सडक 13-14 किलोमिटरको सडक स्तरोन्नतिको प्रक्रियामा छ र अन्य अब त्यहाँ जाने यात्रुहरूलाई सहज बनाउनका लागि तपाईँको अन्य परियोजनासँग सम्बन्धित कामहरू पनि भएका छन् र हामीले पालिका लेभलमा पनि यो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पर्यटकीय गन्तव्यको रूपमा बनाउनका लागि हामीले त्यो खालको पहल कदमी सुरु गऱ्यौँ।
हजुर।
हामी निर्वाचित हुने बित्तिकै त्यसलाई बडीमालिका यात्रा वर्ष भनेर सुरु गऱ्यौँ। सरकारी टोलीको रूपमा हामीले तपाईँको यात्रा सुरु गरायौँ।
हजुर। अनि बडीमालिका त भइ नै हाल्यो, अनि प्राकृतिक र धार्मिक अरू पर्यटकीय गन्तव्यहरू अलिकति बडीमालिकालाई चिनाउने अरू चाहिँ पनि बताइदिनु।
अब त्यहाँ चाहिँ अब जिल्लाको हिसाबले हेर्ने हो भने अब नाटेश्वरी बडीमालिकासँग जोडिएको नाटेश्वरी धामहरू छ, अनि त्यो सँगसँगै अब धार्मिक शक्तिपीठहरू अन्य पनि छन्।
प्राकृतिकमा?
प्राकृतिकमा चाहिँ अब कालाजग्रा, बडीमालिकाको हकमा कालाजग्रा लगायतका अब जाल्पा देवी होइन, अनि त्रिवेणी धामहरू, यी पर्यटकीय सम्भावना भएका क्षेत्रहरू।
हजुर। होमस्टेहरूको हाम्रो अभ्यास सङ्कल्प अथवा चाहिँ त्यस्तो केही
होमस्टेको सुरुवात चाहिँ भएको छैन। अब होमस्टेहरूको सुरुवातका लागि बिस्तारै पर्यटकहरू आउनुभयो भने त्यसका लागि होमस्टेको प्रक्रियामा केही साथीहरूको कन्सेप्ट बनिरहेको छ र त्यसमा हामीले पहल पनि गऱ्यौँ।
छैन? ए हजुर।
होमस्टेको प्रक्रिया सुरु भएको छैन।
अनि जस्तो अनि होटल रिसोर्टहरू अथवा पर्यटकहरू आए भने एक दिनमा कति जति थेग्न थाम्न सक्छ चाहिँ त्यस्तो चाहिँ स्टे क्यापासिटी कति छ?
अब मोटामोटी अब सदरमुकाम भएको हुनाले अब कति दैनिक 50-60देखि लिएर 100-150सम्म धान्न सक्ने सदरमुकाममा पूर्वाधारहरू छ र अन्य होटल व्यवसायहरू पनि आफ्नो क्षमता विकास गरिराख्नु भएको छ।
हजुर हजुर।
अन्य बाहिरको व्यवसायहरू पनि अलिकति उत्सुक हुनुहुन्छ लगानी गर्नका लागि।
हजुर।
त्यो खालको वातावरण चाहिँ हामीले स्थानीय तहले पनि समन्वय गरिरहेका छौँ।
कृषि उत्थानमा यहाँले खेलेको भूमिका र कृषिमा हामीलाई पहिचान दिलाउने उत्पादनहरू तरकारीमा, फलफुलमा अथवा पशुजन्यमा अलिकति बताइदिनु के छ?
अब अहिले हामीले पशुजन्यमा सदरमुकाममा भएको हुनाले प्रदेश सरकारसँग समन्वय गरेर अब अहिले यो दुधजन्य भैँसी पालनलाई बढावा दिनका लागि हामीले पहल गरिरहेका छौँ। त्यो सँगसँगै बाख्रा पालनको कुराहरू फार्मका हिसाबले, अब तरकारी व्यवसाय, आलु खेती त्यसलाई र सँगसँगै रैथाने बालीहरूको प्रवर्धन गर्ने कुरा चाहिँ हाम्रो प्रमुख लक्ष्य रहेको छ र त्यो दिशातिर हामी लागिरहेका छौँ।
हजुर। अनि रैथाने बालीमा चाहिँ कुनै यसको स्किमै छ कि, कुनै प्रोडक्ट पनि त्यस्तो छ कि,
रैथाने बाली अब रैथाने बालीमा चाहिँ हामीसँग निर्यात हुने वस्तुलाई चाहिँ हामीले स्थानीय स्तरमा चाहिँ त्यसलाई ब्रान्डिङ गर्नुपर्छ, त्यो प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ प्रोडक्टको लागि चाहिँ हामी कोदोलाई प्रोडक्टको रूपमा, बिस्कुटको रूपमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ।
त्यस्तो कुनै प्रोडक्ट छ ब्रान्डिङ गरेको? बिस्कुटहरू?
सायद अब 1-2 महिनाभित्र हामी त्यो प्लान्टको रूपमा, उद्योगको रूपमा हामी पालिकामा स्थापित गर्छौँ।
हजुर।
र
अनि खाजाको रूपमा पनि नगरपालिकाले गर्नुपर्ने के छ?
अब दिवा खाजाको रूपमा हामीले अहिलेसम्म त्यो स्थानीय तपाईँको दालहरू, तरकारीहरू प्रयोग गरिरहेका छौँ। यसमा चाहिँ WFP र मर्सीकोको एउटा परियोजना थियो, त्यो परियोजना अहिले केही हिसाबले विच्छेद भएको छ। अब तैपनि हामीले स्थानीय उत्पादनलाई, रैथाने बालीहरूलाई खाजा मेनुको रूपमा कसरी स्थापित गर्न सक्छौँ भनेर हामीले प्लान बनाइरहेका छौँ। अब यो परियोजना सकिने बित्तिकै हामी त्यो स्थानीय रैथाने बाली, कोदो, मकै, फापर, जौहरू लगायत अन्य गेडागुडी, तपाईँको दाल, दलहन बाली र अन्य कुराहरूलाई पनि एउटा मेनुको रूपमा विकास गरेर स्थानीय किसानहरूलाई स्थापित गर्ने, व्यवसायीहरूलाई स्थापित गर्ने गरिकन एउटा मोडल चाहिँ हामी ल्याउनु।
अनि फलफुलमा अलिकति त्यहाँको कृषक अग्रपङ्क्तिको एक दुईवटा के के छ?
अब फलफुलमा चाहिँ अहिले सुन्तलाहरू खेतीको रूपमा केही तलको खेतीहरू भइरहेको छ। र
अनि पकेट क्षेत्रहरूको हाम्रो चाहिँ के के का पकेट क्षेत्रहरूको विकास र अवधारणा?
अब अहिले तरकारी पकेट क्षेत्र, आलु पकेट क्षेत्र होइन, त्यसपछि दलहन बालीको पकेट क्षेत्रको रूपमा केही वडाहरू हामीले उ गरेका छौँ। र अन्य तरकारी खेतीहरूलाई सदरमुकाममा भएको हुनाले तरकारी खेती र त्यही गहुँको उत्पादन, बिउको उत्पादनका हिसाबले त्यस्तो पकेटहरू, क्षेत्रहरू हामीले तोकेका छौँ।
हजुर। अब यो अन्तिमतिर यहाँले आफ्नो नगरवासीलाई भन्न खोजेको विषय अथवा त्यहाँका होइन बाजुराका जनप्रतिनिधि, समग्र जनप्रतिनिधिहरूलाई अथवा राज्य संयन्त्र, सरकार, शीर्ष पार्टी कसैलाई भन्न खोजेको विषय पनि केही छ कि?
अब खास गरी हामी एक अर्कालाई तपाईँको आक्षेप लगाउने भन्दा पनि अहिले देशमा समस्या, एउटा जटिल समस्या देखिएको भनेको व्यक्ति केन्द्रित मनोवृत्ति हाबी भएको छ। सिस्टमको विधि प्रक्रियाको कुरा छैन। अब कसै व्यक्ति, एउटा व्यक्तिलाई गाली गर्ने, समग्र रूपमा त्यही व्यक्तिमाथि खनिने खालको र सिस्टमले काम गरेको छैन।
अब यहाँको
सिस्टमले काम गरेको भयो भने एज अ देशभरि अहिले तपाईँको केपी ओली मात्रै हो देश डुबाउने। बिहान उठ्ने बित्तिकै चिया खानेदेखि लिएर राति नसुतिन्जेलसम्म केपी ओलीलाई गाली गर्ने। अनि व्यक्ति, एउटा व्यक्तिले मात्र हो, सिस्टम यहाँ जबसम्म सिस्टम बनाउन सक्दैनौँ, एउटा व्यक्ति केन्द्रित प्रवृत्तिले एउटा गाली गरेर सम्भव हुँदैन। जिम्मेवारी सबैले आफ्नो तर्फबाट जुन जिम्मेवारीमा छौँ त्यो जिम्मेवारी सबैले निर्वाह गर्न सक्यौँ भने यो व्यक्तिप्रति आक्षेप लगाएर अथवा कुण्ठा राखेर अथवा कुनै दलप्रति गाली गरेर सम्भव हुने थिएन।
अब
यसका लागि समग्र रूपमा विधि प्रक्रिया अनुसार सबैले आफ्नो दायित्व निर्वाह गर्न सक्यौँ भने पक्कै पनि स्थानीय तहले आफ्नो स्थानीय सरकारले गर्नुपर्ने कामको जिम्मेवारी आफूले गर्ने, प्रदेशलाई किन गाली गर्ने, प्रदेशले आफ्नो काम गर्ने, कोअर्डिनेसन गर्ने, प्रदेश सङ्घ र प्रदेश स्थानीय तहसँग कोअर्डिनेसन गरेर काम गर्यो भने जनताका पक्षमा काम गर्दाखेरि प्रदेश सरकार किन विरोधी हुनुपर्ने अथवा उसले किन गाली पाउनुपर्ने, सङ्घले पनि त्यही खालको विधि प्रक्रिया बनाएर काम गर्यो भने सङ्घ सरकारप्रति पनि किन तपाईँको आक्षेप लाग्थ्यो। र त्यो के हो भनेपछि समग्र रूपमा सेवा प्रवाहमा चाहिँ हामी कुनै न कुनै हिसाबले चुकेका छौँ। त्यो चुक्ने कुराहरू चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ।
अन्तिममा जाँदा जाँदै यहाँको पार्टीको महाधिवेशन अघिल्ला महाधिवेशनहरूभन्दा के अर्थमा फरक रह्यो र यसले दिएको सन्देश के हो भन्ने यहाँको चाहिँ?
अब यसमा चाहिँ पार्टीको महाधिवेशन अघिल्लो महाधिवेशनभन्दा प्रक्रियागत हिसाबले सङ्कटको घडीमा नेतृत्वमाथि जुन खालको तपाईँको आक्रमण भइरहेको थियो, त्यो नेतृत्वमाथि हमला भनेको सिङ्गो पार्टीमाथिको हमला थियो र त्यसलाई लोकतान्त्रिक प्रक्रियाबाट विधिबाट आएका प्रतिनिधिहरूले आफ्ना अभिमतबाट आफ्नो मतदानबाट एक खालको नेतृत्व स्थापित भयो र समग्र रूपमा अब निर्वाचन भइसकेपछि गुट उपगुटभन्दा पनि समग्र रूपमा अब नेतृत्वले बुझ्ने, नेतृत्वले आम रूपमा एमालेलाई बलियो बनाउने कुराहरूमा समग्र रूपमा स्थापित पार्टीको रूपमा अगाडि बढाउनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका थियौँ। अरू तपाईँको महाधिवेशनभन्दा यो महाधिवेशन अलिकति फरक ढङ्गको थियो। घटनाक्रमले पार्टी नेतृत्व नै सरकार प्रमुखको रूपमा रहेको अवस्थामा देशी विदेशी प्रतिक्रियावादीहरूले जुन खालको काम गरेको थियो, पार्टीले नेतृत्व गरेको थियो, त्यो कुराहरूलाई सहन नसकेर विस्थापित गरेको अवस्थामा चाहिँ विभिन्न स्वार्थ केन्द्रित गठजोडहरूले अपदस्थ गराएका थिए। त्यो कुरामा चाहिँ अहिले नेतृत्व सही ठाउँमा छ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र यहाँका नगरवासीहरू सुखी र समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सरले पनि हामीलाई पालिकाको तर्फबाट मलाई बोलाएर आफ्ना कुराहरू राख्ने, समसामयिक विषयमा छलफल गर्ने अवसर दिनुभयो। यसका लागि फ्रन्टलाइन मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अमर खड्का, बाजुराको बडीमालिका नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।